जुन यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट जुन वक्तव्य सन्देश आयो, अब त्यसलाई अध्ययन गर्ने हो भने, मनन गर्ने हो भने त्यहाँ चाहिँ राष्ट्रियताको पक्षमा राष्ट्रिय एकता कायम गर्न, होइन, अब जनताको मुहारमा मुस्कान ल्याउन, सुख र खुसी प्राप्त गर्न, उन्नति समृद्धि प्राप्त गर्न र प्रजातन्त्र भनेको सुन्दर शब्द र आकर्षक आदर्श मात्र होइन, यो जनताको जीवनमा चरितार्थ हुनुपर्छ भन्ने किसिमको प्रजातन्त्र समेतलाई सुदृढ गर्नको लागि, होइन, र अब देशमा कुनै सङ्कट नआओस्, जनता र राष्ट्रको भलो होस् भन्ने हेतुले आशयको साथ राजा ज्ञानेन्द्रबाट जुन सन्देश वक्तव्य आयो र आम जनतालाई सहयोग गर्न आह्वान भयो, त्यो सकारात्मक छ है। अब त्यही वक्तव्यमा के पनि छ भन्दाखेरि अब अहिलेको पद्धति नीति ठिक भएन र यो देशभित्र बसेर केही गरी खान अवस्था रहेन भन्ने खालको भाष्य निर्माण भएको छ। त्यो चाहिँ प्रजातन्त्रको लागि शोभनीय भएन भन्ने खालको पनि कुरा उल्लेख छ। भनेपछि अहिले सङ्कट निवारण गर्नलाई राजाबाट एउटा आह्वान अथवा सदिच्छा व्यक्त भएको छ। अब त्यही क्रममा पनि हिजो पनि मैले त्याग गरेको हो सङ्कट निवारण हुन्छ भनेर, होइन। अब त्यो सन्दर्भ भनेको के हो भने हिजो आन्दोलनमा रहेका दलहरूले अब देशमा केही गर्न सक्छन्, ल गर नि त, होइन, अब देश र जनता राष्ट्रको पक्षमा हितमा ठिक हुन्छ भने गर भनेर हामीले छोडिदिएको हो। त्यसलाई कमजोरी नठान्नु, पद र सुख सुविधा छोडे, तर अब त्यो त्याग गरे, अझ पनि राष्ट्रको पक्षमा, जनताको हितको पक्षमा, प्रजातन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा अझ पनि त्याग गर्न सक्छु भनेर जुन आएको छ सदिच्छा राजाबाट, त्यो सकारात्मक छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको पूर्ण समर्थन गर्छ र मैले पनि एउटा नागरिकको हैसियतले म पनि त्यसको समर्थन गर्दछु। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनको क्रममा पनि, होइन, राजासहितको प्रजातन्त्र, सनातन सापेक्ष हिन्दू अधिराज्यको पक्षमा सडक सङ्घर्ष समेत गर्ने, सडक र सदनलाई उपयोग गर्ने भन्ने नीति अख्तियार गरेको थियो, निर्णय लिएको थियो, होइन। अब त्यो क्रमलाई हामीले विभिन्न पार्टीको बैठकहरूबाट, कार्यक्रमहरूबाट, केन्द्रीय कार्य समितिको पछिल्लो बैठक पनि भनौँ न, अब त्यसले अब पछिल्लो बैठकले काठमाडौं केन्द्रित आन्दोलन गर्ने निर्णय गरेका छौँ, होइन, हाम्रो पार्टीले लिएको लक्ष्य प्राप्त गर्न। अब फागुनभरि विभिन्न विरोध सभा गर्ने सातवटै प्रदेशको 7 मुख्य सहरहरूमा र एउटा माहौल बनाउनलाई, जनताको समर्थन जुटाउनलाई सुसूचित गर्न मोटरसाइकल र्याली समेत गर्ने र त्यसपछि चाहिँ चैतमा गएर काठमाडौं केन्द्रित आन्दोलन गर्ने र त्यो आन्दोलनलाई चाहिँ गत वर्ष जस्तो नभएर, एक दिनको नभएर एउटा निर्णायक तहसम्म लाने हाम्रो प्रयास हो। यसमा चाहिँ हामीले समान विचारधारा भएका दल, समूह, शक्ति, अभियान, व्यक्ति सबैलाई हातमाला गर्न, मोर्चाबन्दी गर्न, होइन, हामीले आह्वान पनि गरेका छौँ, त्यो प्रयास जारी राखेका छौँ। र अब त्यो क्रमले अहिले चाहिँ कस्तो भने देशको आवश्यकता भयो, अब समयको माग भयो, यो नगरिकन प्रजातन्त्र पनि रहने भएन, सङ्कट बढेर जाने भयो है। अब देशको अर्थतन्त्र हेर्नुहोस्, होइन, अब भ्रष्टाचार हेर्नुहोस्, नैतिकता हेर्नुहोस्। अब पहिला पहिला एउटा मान्यता थियो जो सही पनि छ, राजनीति भनेको अथवा सरकारी पद, सरकारको पदमा गएर बस्नु, काम गर्नु भनेको चाहिँ जनताको सेवा, समाज सेवा भन्ने गरिन्थ्यो। अहिले त्यसलाई पेसा मात्र होइन, व्यापारको रूपमा अथवा निकृष्ट आफ्नो स्वार्थ पूर्ति गर्न, पैसा कमाउने, घर बनाउने, होइन, ठुल्ठुलो गाडी चढ्ने, महल बनाउने, होइन। अब पार्टीको नेतृत्व अथवा सरकारको नेतृत्वमा गएर चाहिँ त्यो गलत लाभ लिने, व्यापार गर्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने यो थलो बनाइयो, त्यो गलत छ। नीति निष्ठा पनि बाट पनि टाढा भयो राजनीति। त्यसकारण त्यो क्रम सबैले बुझेको छ, बुद्धिजीवीले पनि बुझेको छ, एउटा आम जनताले पनि बुझेको छ, राजनीतिक नेतृत्वले पनि बुझेको छ। अब राजाकै वक्तव्य कुरा गर्नुहोस्, पुरानो कुरा छोडेर आउनुहोस्, कसैलाई निषेध नगरौँ, सबै अट्ने ठाउँ बनाऊ भनेर भनेको छ नि त राजाले। त्यो भनेको अहिलेको काङ्ग्रेस, एमाले, माओवादीलाई पनि भन्या होला, म कसैलाई बैरभाव राख्दिनँ भन्ने कुरा आछ, सबै समान हो मेरो लागि, कुनै पनि विचार तह तब्का भनेका छन्, होइन।
त्यस कारण देश सङ्कटमा गयो। हिजो सङ्कट निवारण गर्छौँ, समृद्ध ल्याउँछौँ, रूपान्तरण गर्छौँ, राजनैतिक सामाजिक आर्थिक भनेको थियौँ, त्यो त भएन नि, झन् सङ्कट भयो भन्ने हो नि त राजाको भनाइ। होइन, राज संस्थाको पनि विभिन्न कालखण्ड थियो। सामन्ती प्रथामा चलेको नेपालमा मात्रै होइन, विश्वभरिको अहिलेको प्रजातान्त्रिक देशहरूमा पनि हेर्नुभयो भने पहिला राजा सामन्ती व्यवस्थाकै एउटा प्रतीक हो। तर प्रजातन्त्रको जुन अब यो क्रम आयो, युग आयो, प्रजातान्त्रिक व्यवस्था आयो, संसदीय प्रजातन्त्र भन्नुहोस्, त्यसमा चाहिँ अब राजा चाहिँ संवैधानिक हैसियतमा बस्ने होइन, एउटा अभिभावकको रूपमा बस्ने होइन, निष्पक्ष बस्ने, सबैको साझा हुने क्रम बढेर गयो। अब जहाँसम्म नेपालको 62-63 को आन्दोलन अथवा परिवर्तनको कुरा गर्नुहुन्छ, त्यतिखेरको आन्दोलनको मागै थिएन राज संस्था फ्याल्ने, निरङ्कुशता विरुद्धको थियो है, राजाको कदमको विरुद्धमा थियो, राज संस्थाको विरुद्धमा थिएन होइन। अब त्यसको पनि दलहरूकै कारण आयो भन्ने त्यतापट्टि नजाउँ, दलहरूले प्रधानमन्त्रीले नै सरकारले नै बुझाउनु गयो नि त राजालाई, त्यतापट्टि नजाउँ। तर के भने राज संस्था विरुद्धमा थिएन र धर्म परिवर्तन गर्नुपर्छ भन्ने पनि थिएन, धर्मनिरपेक्ष ल्याउनुपर्छ भन्ने पनि आन्दोलनको माग होइन है। तर हेर्नुहोस्, अब अमेरिकाबाट थाहा भयो नि 14 अरब पैसा त यहाँ अनास्था, नास्तिकता अथवा धर्म परिवर्तन गर्नुको लागि लगानी भएर छ नि त नेपालमा। त्यस्तो लगानी अरू ठाउँबाट अरू देशबाट पनि त भएको हुनसक्छ नि। त्यस कारण त्यो क्रम चाहिँ त्यो आन्दोलनको समयक्रमसँग मिल्दोजुल्दो छ कि अघि पछि हेर्नुभयो भने। त्यस कारण यो एकदम डरलाग्दो छ है। त्यस कारण हामीले विचार गर्नुपर्छ। अब राजासँग तत्कालीन आन्दोलन दलहरूको सहमति भएको थियो वैशाख 11 गते होइन, एउटा म्याग्ना कार्टाको रूपमा पनि लियो, त्यसको दस्तावेज त सार्वजनिक भएन, तर हामीले सुन्छौँ नि समाजका विभिन्न तह तबकामा अब राज संस्थालाई पनि राख्ने संवैधानिक एउटा स्वरूपमा त्यो अन्तरिम संसदको त्यो विकसित घटनाक्रमलाई तपाईँले फर्केर हेर्नुभयो भने त्यो पनि देखिन्छ होइन। अब धर्मनिरपेक्ष ल्यायो भने त सुशील कोइराला स्वयं प्रधानमन्त्री हुन्थ्यो, कहाँबाट आयो मलाई थाहा भएन भन्नुभयो त सार्वजनिक भएको। त्यस कारण यहाँ धेरै षड्यन्त्र भयो, तर त्यो षड्यन्त्रको बावजुद पनि प्रयास गर्न एउटा उहाँहरूलाई अवसर उपलब्ध भयो काङ्ग्रेस एमाले माओवादीहरूलाई, तर भएन त खोइ, देशै रित्तिने अवस्था आयो, देश टाट पल्टिने अवस्था आयो। पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको देश हो त नेपाल र नेपाली, त्यही कारण भयो नि त। त्यसको वंशको एउटा प्रतिनिधि पात्र होइन, सरोकारवाला, तपाईँको पुर्खाले छोडेर गएको संस्कृति, धर्म अथवा तपाईँको जग्गा जमिन होइन, सम्पत्तिप्रति तपाईँले हक जमाउनुहुन्छ नि त, एउटा प्रतिनिधि मान्छ नि त समाजमा तपाईँलाई छरछिमेकमा। त्यस्तै शाहवंशीय परम्पराको प्रतिनिधि छ होइन, त्यो प्रतिनिधि देश बनाएकै हो। ल तिमीहरूले बनाउँछौ, तपाईँहरूले बनाउनुहुन्छ, दलहरूले बनाउनुहुन्छ, नयाँ अध्याय आयो, ठिक छ, मैले त्याग गरिदिएँ, तर त अब हामीले देखेका छौँ, राजाले भनिरहनु पर्दैन, हामी भुक्तभोगी जनताले देखेका छौँ, सङ्कटमाथि सङ्कट थपिएको छ है। त्यसकारण अब राजालाई त 46को परिवर्तनमा पनि राजा वीरेन्द्रलाई भारतको अधीनस्थ भुटान जस्तो नि परराष्ट्र नीति र सुरक्षा नीति हाम्रो अन्तर्गत बस्यो, तिम्रो सत्ता हामी निरन्तर राखिदिन्छौँ भने हो। त्यस्तै प्रस्ताव राजा ज्ञानेन्द्रलाई आयो भन्ने हामीले सुने हो। त्यस कारण राष्ट्रियता, राष्ट्र जनताको पक्षमा उभिएर बरु त्यो सम्झौता गरेन नि त राजाहरूले। तर पछिल्लो प्रधानमन्त्रीले के गर्नुभयो हेर्नुहोस्, बाबुराम भट्टराईले देशको चाबी विदेशी भूमिमा छ भने होइन, प्रचण्डले म भारतको लागि कम्फर्टेबल प्रधानमन्त्री भने, त्यति मात्र नभएर ऊ भारतमा गएर गेरुवा वस्त्र लगाएर एकदम पूजा अर्चना गरे, पशुपति दर्शन गर्ने भए, जबकि कम्युनिस्ट त्यही पनि अलिक हार्डलाइनर कम्युनिस्ट हो उहाँहरू त, धर्म त अफिम भन्ने मान्छेहरू हो उहाँहरू त, त्यो स्कुलिङको हो। भनेपछि विदेशी रिजाउनलाई होइन कति हदसम्म जानुभयो, त्यो कुरा त राजाले गरेन नि त, पृथ्वीनारायण शाहको वंशजले त गरेनन् नि। त्यस कारण देश सङ्कटग्रस्त भयो, हामी सबैले बुझेको हो, देश रित्तिने अवस्था आयो। 2600 नेपाली दैनिक जान्छन् विदेश, यसलाई बचाउँ भन्ने राजाको सदिच्छा हो, त्यसमा हाम्रो र सबैको त्यसमा समर्थन हुनुपर्छ, राम्रो काममा राम्रो प्रयासमा समर्थन गरौँ भन्ने मेरो पनि भनाइ हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसमा पूर्ण समर्थन गर्दछ।